समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। पाएका ती घातको त हिसाब के हुन्थ्यो र, झुटा मिठा बातको त हिसाब के हुन्थ्यो र। कति आँसु खसिरहे कति भित्रै जमे पनि, कति आँसु खसिरहे कति भित्रै जमे पनि, अनिदाती रातको त हिसाब के हुन्थ्यो र। बाले सुन्ने रेडियोले भन्यो, अहिले बिहानको 9 बजेको छ, अब सुन्नुहोस् देश विदेशका समाचार। बा बिहानै कतै निस्किसकेका थिए, रेडियो बजाएर छोड्ने उनको पुरानै बानी। अब देश विदेशको समाचार सुन्न घरमा 3 जना बाँकी थिए, आमा, सानो भाइ अनि अर्की ऊ। आमा स्कुल जानुपर्ने भाइलाई भन्दै थिइन्, होइन आज पनि भात नतुरी उठिस् त। पुग्यो पुग्यो भन्दै भाइले सोध्यो, मेरो कलम कहाँ छ आमा? अनि आमा कलम खोज्न थालिन्। यति भएपछि समाचार सुन्ने ती दुईजना पनि घटिहाले। दलानमा बसेको रेडियोले समाचार भन्न थालिसकेको थियो। सुन्ने ऊ मात्र एउटी। केलाई सुन्नु देश विदेशको खबर, यहाँ आफ्नै खबर बेहाल छ, मनमा नै यही सोची उसले। होइन अझै उठेकी छैन क्या हो यो दिदी चाहिँ, के भएको छ भन्ने पनि होइन, अर्को कोठाबाट कराइन आमा। अनि ऊ एकहोरो भित्तातिर हेरिरहेको आँखा मुनतिर सारेर मन नलागी नलागी ओछ्यानबाट उठे। अम्खरोमा पानी बोकेर मुख धुन आँगनमा निस्की। कपाल पनि के बनाएको हो त्यस्तो जिङरिङ्ग। आमाले यसो भन्दै गर्दा ऊ अम्खरोको पानी अन्जुलीमा खन्याउँदै मुखमा छ्याप्दै थिए। पछि अम्खरो भुइँमा राखेर दुवै चिसो हातले कपाल मिलाई भित्र आई अनि छेउको दराजको ऐना एकटकले हेरी। आँखा सुन्निए जस्तै भएछन्। अनुहारमा दुःखको तलाउ देखी उसले। एकहोरो आफ्नै अनुहार हेरिरहँदा सोची, संसारको सबैभन्दा दुखी मान्छे मै त होला नि। आमाले केही परैबाट भनिन्, होइन आज 5 दिन भइसक्यो त पढ्न नगएको, के भएको छ है? केही होइन, अझ क्याम्पसमा जाँच आउन लागेकोले त्यति पढाइ छैन। आमालाई यसो भनेर पठाई, तर आफैसँग बोली, के भएको छ भन्नु, के चाहिँ हुन बाँकी छ र अब? लगभग एक हप्ता अघि हो क्यारे, झरी पर्दै गर्दा छाता ओढेर उसलाई भेट्न पुगेकी थिए ऊ। यो भेट्न जाँदाखेरि पहिले पहिले जस्तो फुरुङ्ग थिएन ऊ, किनकि केही दिनदेखि फोनमा उसको मान्छेसँग जे जस्तो कुरा हुन थालेको थियो त्यहीबाट उसले बुझिसकेकी थिए यो अन्तिम भेट हो भनेर। फेरि पनि सास रहन्जेल आश भन्छन्, प्रेम गरेकै मान्छे हो, नपो मन फर्काउन सकिन्छ कि भन्ने सोचेर थोरै आश मनमा बोकेर गएकी थिए। भेट भएपछि केही बेर दुवै मौन बसे। केटी एकातिर फर्किएकी थिए। कसो कसो आँखाबाट आँसु तप्प खसेछन्। केटोले चाल पायो। पहिले पहिले जस्तै गरी हत्केलाले पुछिदियो। यदि आँसु पुछिदिने यो हात सँगै हुने भए सधैँ रोइदिन्थे बरु, उसले यस्तै सोचे, तर मुख खोलिन। केही बेरमा केटो बोल्यो, परिवारको सामु मेरो केही लागेन, म हारे। उसले सोचे, दुवैले हार्ने यो कस्तो खेल हो, तर फेरि पनि केही बोलिन। म सधैँभरि तिमीलाई मुटुमै राखेर प्रेम गरिरहनेछु। मुटुको यो ठाउँमा कहिले कसैलाई राख्ने छैन। कुनै चलचित्रको दृश्यमा जस्तै केटो बोल्दै गयो, तर उसले प्रत्येक कुरा सुन्न र बुझ्न आवश्यक ठानिन। अझ भनौँ, ती कुराहरू सुन्न नै सकिन उसले। हिजो अस्तिदेखि अब टाढिनुपर्छ भनिरहेको कुरालाई अलि भाँती पुर्याएर उसले भनेको मात्र न हो। यो त केही दिनदेखि सुन्न थालिसकेकी थिए नि उसले त।
सुरुमा म तिमीलाई प्रेम गर्छु भनेर मुख खोल्ने पनि केटो नै थियो। आज अब टाढिन्छु भन्ने पनि केटो नै भयो। केटी त केवल चौतारो जस्तो भई कोही आउँछ र बस्छ, ठिकै छ, उठेर जान्छ, तैपनि केही भन्न सकिँदैन, किनकि उसले भनेर हुने पनि केही थिएन। छुट्नै पर्ने भयो आखिर, छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। छुट्नै पर्ने भयो आखिर, छुट्नै पर्ने भयो, जतन गरी राखेको मन टुट्नै पर्ने भयो। सपना त देखेकै हो सँगै मर्ने बाँच्ने, अब एक्लै अघि बढ्न जुट्नै पर्ने भयो। दिन, हप्ता र महिना गर्दै समय बित्दै बित्दै गयो। ऊ फेरि पहिले जस्तै पढ्न जान थाले, घरको काममा आमालाई सघाउन थाले, साथीहरूसँग रमाउन थाले, भाइलाई होमवर्क सिकाउन थाले। फेरि सबै पहिले जस्तै चल्न थाल्यो। मनमा सकेसम्म दुःखका कुराहरू आउन दिन्थिन ऊ। एक्लै हुँदा उसको याद आउने डरले एक्लै बस्न छोडेपछि त्यति विधि यादले सताउन पनि छोडेको थियो। आफूलाई व्यवस्थित बनाउँदै अघि बढेकी थिए, तर कहिले कसो सपनामा देखिने कुरा भने बेग्लै थियो। तर अब पहिले जस्तो पीडा बाँकी थिएन मनमा। पीडाको ओखती भनेकै समय त रहेछ नि भन्ने सोच्थे। समय बित्दै जाँदा मनको घाउ पनि पुरिँदै पुरिँदै गएको थाहै नहुने रहेछ। उमेर बढेसँगै झन्झन राम्री हुँदै थियो, यस्तो उसका साथीहरू भन्थे। ऐना अगाडि बस्दा उसलाई पनि हो कि झै लाग्थ्यो। साथीहरू भन्थे, हाँसेको साह्रै सुहाउँछ तँलाई। अनि ऐनामा त्यसरी बस्दा ऊ हाँस्थे पनि हल्का। साथीहरूको कुरा ठिकै लाग्थ्यो। अनि अर्को कुरा, यो एक वर्षको बीचमा 3 जना केटाहरूले प्रेम प्रस्ताव राखिसकेका थिए उसलाई, तर उसले कसैलाई पनि ओके भनिन। अझ ऊ त साथीहरूसँग कुरा हुँदा बडो शानले भन्थे, मेरो डिक्सनरीमा प्रेम भन्ने शब्द नै छैन केटाहरूको लागि। साथीहरू ओठ लेप्राउँदै खिस्याउँथे उसको कुरामा, तर ऊ पटक पटक यो डायलग दोहोऱ्याउन भने छोड्थिन। एकपटक ऊ बजार गएकी थिए। शनिबार, अलि भिड नै थियो बजार। ऊ केही किन्दै थिए, सायद भाइलाई ज्यामिति बक्स। त्यति नै बेला मान्छेहरूको अलि बेसरी कराउन थाले। गल्याङ मल्याङ गल्याङ मल्याङ आवाज आयो। बेहोस भयो बेहोस भयो भनेको मात्रै सुनि उसले। भिडतिर यसो हेरी एउटा चिने चिने जस्तो लाग्ने मान्छे पनि त्यो भिडतिर जाँदै थियो। त्यो मान्छे चिनेकै जस्तो लाग्यो पछिबाट हेर्दा, ठ्याक्कै जिउडाल, कपाल उस्तै उसैको जस्तो, जो लगभग एक वर्ष अघि टाढिएको थियो जीवनबाट। ऊ पसलेलाई एकैछिन है भन्दै त्यो मान्छे ठम्याउनको लागि भिड चिचोल्न थाले। त्यो व्यक्तिलाई हेर्दै मुस्किलले मान्छेको बीचबाट छिर्दै थिए भिडमा। एकैछिनमा आफूले पछ्याएको व्यक्ति देखिएन। चारैतिर हेरी, अह कतै देखिन। फेरि अर्कोतिर गएर पनि हेरी, मान्छेको भिड पछ्याउँदै पछ्याउँदै गई। यसो अगाडि हेरी कतै थिएन। पछाडि हेरी, अह छैन त्यो व्यक्ति। छेउतिर या भिडको नजिक, भिडभित्र सबैतिर हेरी कतै देखिन त्यो व्यक्तिलाई। अलि परपरसम्म पनि हेरी, अह देखिन उसले। त्यो दिन बजारबाट फर्केपछि उसले मनमा अनेक कुरा खेलाउँदै भात पकाई, सबैसँग बसेर खाई। जुठो भाँडा उठाएर माझ्न लैजाने लाग्दा लाइन गयो अनि बाटामा हालेर राखे त्यो भाँडा र मैनबत्ती बाली। एउटा मैनबत्ती लिएर सुत्ने कोठामा आई, त्यसलाई टेबलमा राखी। सोच्न थाली, के त्यो व्यक्ति उनै थियो? कतै मलाई देखेरै ऊ टाढा टाढा भएको पो थियो कि? यदि त्यसो हो भने बोलेको भए पनि त के नै पो हुन्थ्यो र। आखिर बजारमा कसैले चिन्थेनन् क्यारे? हुन त न उसको श्रीमती पनि सँगै पो थियो कि, मैले याद नगरेको पो हो कि छेउतिर। तर त्यति नै बेला अर्को मनले भन्यो, साँच्ची म किन पछि लागेँ त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागेँ म? के कुराले डोर्यायो मलाई उतिर? के म अझै पनि उसलाई प्रेम गर्छु? होइन होइन, त्यस्तो त हुँदै होइन। म त कसैसँग पनि प्रेम गर्दिनँ। मेरो डिक्सनरीमा त प्रेम भन्ने शब्द नै छँदै छैन। आफैलाई सम्झाउन थाले। छटपटी जस्तो भयो। टेबलको अम्खरो तानी र घटघट पानी पिए। एकछिन मैनबत्तीतिर हेरी, त्यो तप्प तप्प पग्लिएर फेदमा जमिरहेको थियो। पग्लेर झरिरहेको ठाउँमा हातले यसो मिलाई पानी फुटेको खेतमा आली लाएर पानी रोके झैँ गरी। त्यति नै बेला एउटा सानो पुतली मैनबत्तीमा घुम्न आइपुग्यो। एकछिन बत्ती वरिपरि घुमिरह्यो। उसलाई त्यो दृश्य रमाइलो लाग्यो। पुतली नाचे जस्तो, पुतली खुसी भए जस्तो। तर कसो कसो पुतली मैनबत्तीको बत्तीनिरै पुग्यो। अघि भर्खर उसले मैनबत्ती पग्लिएर झर्न नदिन आली जस्तो बनाएकी थिए। त्यही जमेको पोखरी जस्तोमा पुतली अल्झियो। तत्कालै मैनबत्तीको रापले डढिहाल्यो त्यो। उसले हतार हतार पुतलीलाई त्यहाँबाट तानी, तर त्यो मरेर अरर परिसकेको थियो। अनि ऊ ऐनाको अगाडि बसे, आफैलाई हेरिरही एकटकले। मनमनै प्रश्न गरी, म किन पछि लागेँ त्यो व्यक्तिको? यदि त्यो उनै भएको भए पनि किन पछि लागेँ म?
ऐनामा आफ्नै अनुहार हेरिरहेका उसका आँखाहरू बिस्तारै बिस्तारै तलतिर झरे। आफैसँग आँखा जुदाउन गाह्रो भए चाहिँ भयो उसलाई। आफैमाथि थियो विश्वास, तर भाग्न थाल्यो। मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो। आफैमाथि थियो विश्वास, तर भाग्न थाल्यो। मनले पनि अनेक अनेक जवाफ माग्न थाल्यो। भुलिसके भनेकै हो छोडी जानेलाई, तर मनमा माया छ कि शंका लाग्न थाल्यो।